रोपिदेऊ यहाँ सानो रोपिदेऊ। ओहो यहाँ हेर्नु, अनि सबैभन्दा रोप्ने मान्छे चाहिँ उहाँ हेर्नु। साथीहरू हेर्नु त, राम राम राम। यहाँ हेर्नुहोस् दोकान, के दोकान भन्नुहुन्छ नि। हराए म तिम्रो हिँडेपछि यो पन्जा लाउनु पर्ने अरे। अब यो कसरी खाने? ए मेरा बहिनीहरू उहाँनिर सुते। राम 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 राम।
के को चटेको हो?
भने यस्तो बाक्लो बाक्लो लुगा लगाएर हामी कहाँ जाँदैछौँ होला? साथीहरू हामी चाहिँ यहाँनिर बारीमा आइसक्यौँ। अनि यहाँ मम्मी र दिदी चाहिँ खन्नु थालिसक्नुभयो ड्याङ्की ड्याङ। अनि मम्मीको कहानी सुनाइदिनु न मम्मी।
के कहानी सुनाउनु?
अस्ति खेतबारीको कहानी, आलु कहानी सुनाइदिनु न।
खेतबारीको आलु त के गर्नु, 23 किलो सकियो अघि ऊ भएर यहाँ हेर आलुको
फेरि रोप्नु भएको होइन?
फेरि रोपेको नि मेरो 2400 पैसा सकियो।
अनि 2400 पैसा सक्यो अनि त्यो उयो भयो। यसरी कुहेछ?
यी हेर
ए यसरी पो कुँदो रहेछ त गनाएर।
ए यो खन्नु पट बाँझो खन्दै रोपेको राम्रो। यी यस्तो छ होस् कि नहोस्।
जेसुकै होस् रोप्यो होइन,
ए रोप्नु चाहिँ रोप्यो, फेरि पनि 28 गते पानी पर्छ कि रोप्नु कि नरोप्ने भन्छ। रोपेको मेरो पालो पनि फेरि पनि पानी पऱ्यो भने चाहिँ रोप्दिनँ, फेरि पनि पानी पऱ्यो भने चाहिँ रोप्दिनँ।
ओके।
जेसुकै होस् किनेर खाने होइन।
2400 सक्यो।
अनि कि साथीहरू यहाँ हेर्नु न, हाम्रो चाहिँ मम्मीले अस्ति नै यो यहाँनिर अलरेडी
अस्ति त 170ले थियो, ए 270ले, अहिले त 300 रुपियाँ पल्ला।
ए
डबल खर्च डबल
किन यति महँगो भनेको कि?
मेहनत।
मेहनत पनि भयो।
अनि अस्ति कुहियो नि त, पानी परेर कुहियो, अनि त्यहाँदेखि महँगो भएको भन्छ।
साथीहरू हेर्नु न, हाम्रो मम्मीलाई डबल दुःख भयो। यहाँनिर चाहिँ अब मम्मीले अलरेडी आलु रोपिसक्नु भएको थियो। अस्ति नै पानी परेर चाहिँ पुरै बाँझो खेत जस्तै भइरहेछ। अनि साथीहरू म चाहिँ मम्मीको दुःखको कहानीहरू सुनाउँदै थिएँ हजुरहरूलाई होइन। अनि अस्ति चाहिँ मम्मीले 23 केजी आलु रोप्नु भयो। यहाँ चाहिँ आलु रोपिसकेको, अहिले यहाँ बाँझो खेत जस्तो भयो अस्ति पानी परेर। अनि मम्मीले चाहिँ फेरि हाम्रो मम्मी फेरि हार मान्ने चाहिँ हुनुहुन्न, कस्तो पौरखी हुनुहुन्छ। फेरि लु त भनेर फेरि मम्मीले यहाँनिर 20 केजी रोप्यो। कति केजी रोप्नु भएको मम्मी यहाँ?
यहाँ त अहिले 20 केजी फेरि रोप्यो।
फेरि 20 केजी रोप्नु भएको छ। अनि यहाँ लसुन रोपेको ठाउँमा चाहिँ एक दुईवटा लसुन चाहिँ पलाएछ साथीहरू होइन। तर यो हुँदैन यहाँ मम्मी, हुँदैन हौ यो मम्मी, फेरि अर्कै रोपौँ। यो लसुन हुँदैन, त्यो लसुन हुँदैन।
त्यो लसुन खन्नु फेरि
खन्नु त्यो कहाँ हुन्छ मम्मी, त्यो आशै नगर्नु, वर्ष दिन खाने पो हो त लसुन त होइन दिदी? त्यो त कहाँ हुन्छ त नि। अनि फेरि उतै खन्नु थाल्नु भयो आफ्नैतिर। मम्मी सिधै। अनि साथीहरू आफ्नो आफ्नो छ है साथीहरू।
आफ्नो आफ्नो छ है गाई।
यता चाहिँ अब यो आफ्नो आफ्नो त्यस्तो त होइन साथी, जस्ट भनेको मात्रै। अनि यहाँ चाहिँ अब मेरो लसुन रोप्नको लागि यहाँनिर यी खन्दैछौँ हामी। अब म पनि खन्न थाल्छु, यहाँ भिडियो मात्रै गर्ने होइन।
फुपू यो त सबै आलु
हजुर
यति दुई ड्याङ यति सबैमा त 20 किलो रोप्नु भएको? अस्ति अलिक ठुल्ठुलो थियो होइन, ठुल्ठुलो यत्रो यत्रो थियो।
हजुर, पानी परेर कुरेको
आलु।
अरू चाहिँ यस्तै हो, अरू कुरा के होइन कि जुनुलाई चाहिँ तिमीहरू चित्त नदुखाऊ है। त्यो जुनुले सराप भने लाग्छ, बोल भने पुग्ने रहेछ।
होइन होला,
हो
त्यसो भए खतरा छ जुनु।
खतरा छ त्यो जुनुलाई चित्त नदुखाऊ है केटाकेटी हो।
चित्त त कहिल्यै दुखाउँथ्यौँ हामी दुईजनै उसको हेप्ने भनेको। त्यो डोमेक्सले तपाईँ त मेरो नजिकैको हो भन्छ, हेपेर पेलेर भुँडी लादी फर्काएरै छोड्छ।
छैन भनेको पनि
लादी फर्का।
अँ निकालेर लगेकै हुन्छ।
निकाल्नै लगाएर खान्छ।
होइन भए आफू होइन अन्ताजी, त्यतिसम्मको हो यो अन्ताजी पनि उसको लागि त साँच्चीकै।
साथीहरू हामी चाहिँ यहाँ लसुन रोप्नको लागि रेडी भइसक्यो। अनि सबैभन्दा रोप्ने मान्छे चाहिँ उहाँ हेर्नु न, त्यहाँ लसुन खाँदैछ, खाओस् अहिले।
अहिले अड्कायो हुन्छ नि,
ए अँ निकाल्देऊ नि एउटा रोप्ने त हाम्रो पुकुले यहाँ ल्याउँदा पुकुको हात कस्तो रहेछ, एउटा रोपाइदिउँ त।
अड्काउँछ
लु भयो लु भयो छोडिदिए।
अब यहाँ रोप, मेरो छोरीले रोप्छ नि।
होइन यसो गर्ने हो, त्यसरी नरोप है।
यहाँ रोप, यहाँ यहाँ रोपे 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 रोपे, लु राख्देऊ त्यहाँ।
मम्मीहरूलाई
होइन अरे खाने अरे।
यहाँ अलिअलि मल चाहिँ लगाइँदैन, मल लगाइँदैन अलिअलि यहाँ
कहाँ
यहाँ हेर्नु न,
खाल्डामा।
खानु हुँदैन। यहाँ हेर्नु न रोप्ने मान्छे। तिमीले त काम गर्नुभन्दा धेरै भुलाउँछौ नि त। बाबासँग जाऊ खेल्ने अरे, हेर न।
अब क्वाप्पै हालो मुखमा अब त्यो फेरि माटो हाल नि त।
हाल्नु हुँदैन, यहाँ हेर्नुपर्छ नि, अनि हेर्ने मान्छेले। लु बाबासँग जाऊ ल तिमी चाहिँ। ल हामी चाहिँ यसरी लसुन रोप्छौँ। यी हजुरहरू कसरी लसुन रोप्नुहुन्छ, हामी चाहिँ यसरी रोप्छौँ। मम्मीले चाहिँ यसरी कुलेसो खन्दै खन्दै आउनुहुन्छ।
अनि मैले चाहिँ यसरी मल ल्याउँदै
अनि दिदीले यसरी मल लाउँदै लाउँदै जान्छन्। यसरी मल लगायो सबैमा।
एक एकवटै रोपा है, यो हुँदैन।
हजुर के हो?
दुईटा तिनवटा लगाएको रहेछ त्यो चाहिँ
ए पातलो पातलै रोपौँ न,
पातलो होइन बाक्लो रोप,
किन हौ पातलो रोप्यो भने ठुलो धेरै फल्छ नि त।
यो बाक्लो रोप्नु।
ल हेर्नु साथीहरू, यहाँ काम गर्न थाल्नु मात्रै पर्छ। यी मान्छे त कति पाइ।
यतिकै होला नि सरू।
अँ त्यतिकै हो त्यतिकै। ल भाउजू पनि आइसक्नु भयो यहाँ सघाउनुको लागि, दोस्ताना हाम्रो भाउजू। तपाईँलाई पनि मेरो भ्लगमा आजको एपिसोडमा
म जहाँ गयो त्यहीँ हो भन्छ भाउजू त, बुझिस् नि।
जहाँ तिमी त्यहाँ म हुन नपाउँदा।
सरको दाहिने हात म सबै गएँ।
राइट ह्यान्ड भन्नु न, दाहिने हात भन्दाखेरि चाहिँ अलिकति कस्तो सुनिन्छ, राइट ह्यान्ड भन्नु भने चाहिँ ओहो खत्रै रहेछ भन्ने जस्तो
राइट ह्यान्ड।
राइट ह्यान्ड भनेपछि
लाग्यो।
धेरै राजको नाम चेन्ज
कस्तो हो त?
साथीहरू हामी चाहिँ यसरी तप्प तप्प रोप्दैछौँ है लसुन। अब यो लसुन कस्तो चाहिँ फल्छ त साथीहरू, अब हाम्रो हातमा परेपछि अब फल्नै पर्यो, कर लागि नै हाल्छ फल्नु।
म त जहाँ पनि काम गर्नु पुग्दो रहेछ हौ।
को त काम कारिलो होस् नि त।
म हाँस उठ्छ मलाई त।
लु है साथीहरू, अब यति चाहिँ भ्याउँछ कि भनेको लसुनको बिउ अलिकति थोर थोरै ल्याएछु, अलिक नभ्याउला जस्तो
जहाँ पनि।
कति केजी भयो?
भयो त, जोखिएन हौ भाउजू। फिनिस साथीहरू, हामीले चाहिँ रोपिसक्यौँ लसुन, ट्याक्कसँगले देख्न सक्नुहुन्छ यतिमा।
रोपेर काम गर्ने दिने पनि ठ्याक्क बसिरहेको हुन्छ।
हजुर दिदी पनि आइपुग्नु भएको छ।
यसो गफ गर्छ दिनेले त गफ गरिदिन्छ नि।
मम्मी र दिदी गफ गर्नुहुँदैछ। अनि लसुन चाहिँ मैले यति बारीमा रोपेँ, टक्कसँगले यति रोप्या छ। साथीहरू हाम्रो चाहिँ लसुनहरू पनि रोपिसक्यो, सबै गरिसक्यो, घर जानु लागेको। यहाँ पुपुलाई हतार भइसक्यो। मम्मी बाई बस्नुहोस् है त, हामी त अब गएको।
बाई बाई
बाबा गयौँ है हामी। ए मेरो यहाँ फुलको बिरुवा लानुपर्ने छ। ओहो फुलको बिरुवा यहाँ हेर्नु न साथीहरू, मैले फुलको बिरुवा हाम्रो त साथीहरू हेर्नु त राम राम राम। यहाँ हेर्नुहोस् दोकान, यहाँ यत्रो सामान, भगवान, चामल बोरा। यी ल है साथीहरू, हाम्रो मम्मीको स्टोर रुम, यता चामलको स्टोर रुम, यो के दोकान भन्नुहुन्छ नि। अनि यता चाहिँ खुदीको स्टोर रुम, अनि यता पनि रहेको छ यी यता मर्चाको स्टोर रुम, मर्चा यी यतातिर होइन। अनि हामीले चाहिँ
अघिदेखि जाउँ जाउँ भनेर हेर हामीसँग नमानेको।
आमै यस्तै त छ। लु जाम। ऊ हामीले त साथीहरू चामल पनि लगेर गयौँ।
लु अब तपाईँको छोरी राख्नु, मम्मी छोरीले गर्छ, मम्मी छोरीले गर्छ।
एक के अरे
बाबाले बाउ छोरी जा भन्नुहुन्छ कि तपाईँको छोरी राख्नु गर्छ।
जाऊ बाउ छोरी, मेरो छोरी यतै राख्छु।
बाउ छोरी बाउ छोरी बस्नु ल अब।
बाउजू बाउजू बाई।
यी आयो यिनीहरू तेरो साथीहरू।
हजुर कोहरू कोहरू को भेट्न आएको?
आएको थिएन हामी।
अब त्यसो भए हेलो हाई टाटा बाई जानु लागेको। स्कुल मान्छेले आयो भने त्यसो भएर त हाई मम्मी यहाँ पक्रिनु त्यस्तो गरेर। ल स्कुल छुट्टी भयो?
होइन, स्कुल भएको नि, टिफिनमा आएको।
ए अब हिँडेको म त। गाइज हेर्नु न मैले कस्तो राम्रो यहाँनिर फुल लगेर जाँदैछु प्लान्ट।
कति पर्यो यसलाई?
यसलाई 150 रुपियाँ। यो खाले रोप्नु न मम्मी।
कस्तो हुन्छ यो?
हँ अब अहिले गरिदिउँ भने तपाईँले जान्नुहुन्न, म अर्कोचोटि आएर रोपिदिन्छु ल।
कस्तो हुन्छ?
अहिले होस्, यो अहिले चाहिँ मैले उतै लगेँ, अर्कोचोटि रोपिदिन्छु ल। साथीहरू यो फुलको नाम त के पो मैले बिर्सेँ हौ, लगेर जाँदैछु। खै त आएको राम राम उसको
आमा मामा हेर न आत्तिएको।
राम। लु मम्मी बाई काम गर्दा गर्दा हैरान भएर लखतरान हुनुभएको छ। अब हामी पनि घर फर्केको साथीहरू, काम छ आज धेरै नै, त्यही भएर। ल आयो त सुन, टोपी खोइ नानीको टोपी, टोपी लगायो भने चिसो लाग्छ होइन, अहिले पर्दैन हिजो यतिले त।
यस्तो घाम छ हिजोको।
आमामामामा हैरान। हाई एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्दा राई श्रेष्ठ। मैले चाहिँ आज भ्लग बिचमा आएर स्टार्ट गरिरहेको छु। हजुरहरूले नोटिस गर्नुहुन्छ कि हुँदैन, तपाईँहरूलाई कस्तो लाग्छ भनेर आज चाहिँ मैले ऱ्यान्डमली बिहान भ्लग स्टार्ट गरेँ, यत्तिकै भ्लग स्टार्ट गरेको साथीहरू म चाहिँ। अनि साथीहरू आज चाहिँ मैले तपाईँहरूलाई कहिलेकाहीँ होइन सधैँ किन एकै नासले भ्लग स्टार्ट गर्ने, तपाईँहरूलाई नि के भन्नुहुन्छ भनेर चाहिँ मैले बिहान त्यत्तिकै झट्टै यत्तिकै भिडियो मैले गरेँ होइन। अनि तपाईँहरूले देखि नै हाल्नुभयो, हामीले लसुनहरू रोपेर आइसक्यौँ, उताबाट यता आइसक्यौँ। अनि साथी हामी चाहिँ अहिले उता जानु लागेको, बाहिर बजारतिर जानु लागेको, केही विशेष कामले जानु लागेको छौँ। अनि भोलि चाहिँ हामी कतै जाँदैछौँ साथीहरू। तपाईँहरूलाई म आज प्याकिङहरू पनि गर्नुपर्ने छ, अनि त्योभन्दा अगाडि चाहिँ सपिङहरू गर्नुपर्ने छ हौ साथीहरू। हेर्नु न, अब यस्तो हो, लुगा छैन भन्न पाप लाग्छ, लुगा छन् कति छन्, यो प्रब्लम सबैको होला होइन। लुगा छैन भन्दाखेरि दराजभरि कहाँ अटी नअटी कता राखौँ यतै उतै हुन्छ, तर कतै हिँड्ने बेलामा कतै जाने बेलामा लुगा हुँदैन। यो सबैको साझा प्रब्लम हो, यो तपाईँको पनि होइन, यो मेरो पनि होइन, यो सबै हामी तपाईँ सबैको हो होइन। तर म चाहिँ साथीहरू म प्रायः एउटै लुगामा म एकदम कम्फर्टेबल हुन्छु। जुन लुगा चाहिँ मलाई एकदम मनपर्छ होइन, त्यो लुगा चाहिँ मेरो लागि एकदमै लाइक सधैँ लगाइरहेको हुन्छु होइन। अनि अहिले पनि मैले साथीलाई ठ्याक्क फोन गरिरहेको थिएँ, ल यो अहिले पनि यही लुगा लाएर हिँड्न लागेको भन्दै भन्दै। तर यस्तो खालको भेस्ट मेरो दुईवटा छ होइन। अनि म बाहिर हिँड्दाखेरि प्रायः म व्हाइट कलरको लुगाहरू लगाउँछु, अनि यही मात्रै लगाइरहेको हुन्छु प्रायः। मलाई कुनै मन पऱ्यो, म कम्फर्टेबल छु भनेदेखि मलाई बार बार एउटै लुगा लगाउनु, वर्षौँ लगाउनु कुनै त्यस्तो उयो लाग्दैन। सबैभन्दा ठुलो कुरा भनेको चाहिँ अब कम्फर्टेबल, आफू कम्फर्टेबल जेमा हुन्छ त्यही नै लाग्छ साथीहरू होइन। अनि अब यस्तो भयो। अनि अहिले चाहिँ हामी अलिअलि सपिङहरू गर्नुपर्ने छ, किनभने साथीहरू अहिले अब सिजन ठ्याक्क चेन्ज भयो नि त। अब हामी चाहिँ के लाग्दैछौँ त, गर्मीदेखि जाडोतर्फ लाग्दैछौँ। अनि जाडोको लुगाहरू मेरो छैन
होइन होला, के हो?
छैन साथीहरू होइन। अनि छैन भन्दा पोहोरकोहरू छ, अब कति कुराहरू हुँदैन। अब थोरै पोहोर भन्दा त मैले धेरै नै मोटाइरहेको छु नि त साथी। मेरो कपाल पनि यहाँ हेर्नु है साथीहरू, तपाईँहरूले कति नोटिस गर्नुभएको छ मेरो कपाल यहाँ खुइलेको छ, यस्तो यस्तो यहाँ यो हेर्नु न, यहाँ त देखिन यो चाहिँ झरेको रहेछ है साथी। म कन्फ्युज भएको थिएँ, यहाँ क्यामेरामा त देखिँदैन कि यहाँ कहाँ खतरा देखिन्छ क्या, कस्तो टाइपको होइन। म कन्फ्युज भएको थिएँ, मेरो यो कपाल झरेको हो कि यस्तै थियो भन्ने भएको थियो, तर मेरो यो कपाल झरेकै हो कि नै भन्नु न साथीहरू। कति यस्तो पनि हुँदो रहेछ क्या, नानी ठुलो हुँदै गएपछि आमाहरूको कपाल झर्छ भन्ने पनि हुँदो रहेछ। मेरो चाहिँ यही झरेकै हो त, यहीँ अगाडि नै झर्न पर्ने, अरू ठाउँ छैन थिएन है, यता पनि थियो त, यत्र कपाल थियो त, यहीँ झर्नु पर्ने, यहीँ अगाडि सबै लागेर भएभरको सबै लागेर मलाई कुरूप बनाउनुको लागि यहाँ योजना चलिरहेको छ। हेर्नु न साथीहरू, यस्तो छ, ठिकै छ। This is a motherhood life, सबै कुरालाई म इन्जोय गरिरहेको छु साथीहरू। अनि अब ए कति फोहोर देखेछ हेर्नु न, कति फोहोर, आलु रोप्दा रोप्दा गरेर आएको। अब यस्तै हो साथीहरू होइन। अनि खुट्टामा पनि मेरो यति यति घिनलाग्दो खुट्टा देखाएको छ होइन, नदेखाउ न, सबै सफा गर्नु पनि भ्याएन क्या साथीहरू। अनि बाहिर हिँड्दा त बेजेत हुन्छ, कसले थाहा छ त मैले आलु रोपेर अब त्यत्रो मल उयो गरेर आएको भनेर। अनि त्यही भएर यहाँ जुत्ता लगाएर जाँदैछु साथीहरू। This is my, यो त ओ के अरे, this is my branded. यस्तो सजिलो हुन्छ यो जुत्ता, यो जुत्ता लगाएपछि अरू जुत्ता लाउनै मन लाग्दैन। हेर न यस्तो नगराउन, मेरो मैला देखिन्छ हौ, मैले काम गरेर आएको अनि त्यत्रो बारीमा। अनि बाहिर हिँड्दाखेरि त यसले बारीमा दिनभरि काम गर्दा गर्दा गरेर आएको भने त हुँदैन। यहाँ हेर्नु न यस्तो फोहोर छ यहाँ हेर त, यी नङ यो मान्छेहरूको नेल एक्सटेन्सन गरेर यस्तो हुन्छ, आफ्नो चाहिँ हालत यस्तो छ हो, केही छैन। अब
ल साथीहरू, अब चाहिँ लु लागौँ। अब
जुत्ता देखाएको क्या मैले,
100 चोटि देखिसक्नुभयो।
होइन मैले दुईचोटि त लगाएँ नि। ल रेडी, let's go guys. धुम चले साथीहरू, oh my god, wow, what a adventure, oh my god. पुरा बिस्तारै बिस्तारै आम्बो बाटो त देख्दैछ। ल है साथीहरू, हामी चाहिँ जयपोही चल्दिएको। अनि यो मेरो ज्याकेट सिजन निक्ल्यो त साथीहरू, अब त सधैँ हो त। हजुरहरू पनि यो ज्याकेट वाक्क दिक्क हुनुभएको थियो होला। पहिले मेरो पुरानो युट्युब फ्यामिलीहरू हुनुहुन्छ भने मेरो बहिनीहरूले भन्नुहुन्छ, दिदी हजुरले सधैँ एउटै ज्याकेट लाउनुहुन्छ भन्नुहुन्छ। म पहिले जिस्काइरहन्थेँ तपाईँहरूलाई, के गर्नु हो मेरो यही मात्रै छ भन्थेँ होइन। अब फेरि यो ज्याकेट स्टार्ट भयो है साथीहरू, मेरो फेभरेटवाला ज्याकेट। फेभरेटवाला भन्दा पनि अब यही छ, अनि यही लाउनु मलाई बाध्य भएको कि साथी। अनि यही त जोतमा फेभरेट भन्थ्यो, ल लगाउँछु जहिले लगाउँछु भन्थ्यो, यसो ठिक्क मुखले पारो, त्यही हो रियालिटी। साथीहरू होइन, घरदेखि हिँड्दाखेरि म क्रिम मात्रै लगाएर हिँड्छु क्या, पाउडर चाहिँ लाउँदिनँ। किनभनेदेखि नि साथी, किन खर्च गर्ने पाउडर यसरी यहाँनिर फ्रीको पाउडर यो बाटोभरि लाउन पाइन्छ नि, किन बेकारमा पैसा वेस्ट गर्ने। मर्यो कहिले बन्छ नि भगवान्। बन्दैछ है, बन्दैछ साथीहरू, बन्दैछ यो बाटो बन्दैछ। हराए त, हराए म तिम्रो गाडीको धुलोमा। मारो मारो, ओइ मास्क लाम यार सुजन, म त रुगा लाग्छ यार सुजन, मास्क लाउनु पर्छ यार, भएन यस्तो त।
हुन्छ त, नयाँ माइ फोटो बना।
के हुनुभन्दा त यति धेरै धुलो थियो जस्तो पनि लागेको थिएन क्या। राम राम,
यो भर्खर धुलो बनाएको।
केही छैन। म त रुगा लागिहाल्छ क्या साथीहरू, यो धुलोमा त एकदम उयो छ क्या मेरो चाहिँ, अलिक कमजोरी छु, यो इम्युनिटी पावर कम भएको हो कि म चाहिँ मान्छे, अनि धुलो चिसो छिटो लागिहाल्छ।
कमसेकम पानी त हालिदिनु यार, के साह्रो धुलो उडाएको र, पानी हालिदिनु नि, त्यो पनि छैन। अझ क्यामेरामा त कम पो धुलो देखिरहेछ।
क्यामेरामा त केही देखेको छैन हौ, के कोही सबै देखेछ। कस्तो छ धुलो हेर्नु साथी, लु है। हेर्नु त साथीहरू, तपाईँहरू आउनुहुँदैछ यो बाटो भने मास्क चस्मा स्क्याप लाएर आउनु है। यी मेरा बहिनीहरू वहाँनिर सुतेर यसरी मलाई यहाँ अर्डर गर्न लाउँछन् साथीहरू, देख्न सक्नुहुन्छ मेरो हालत। ल ल छैन क्या, अहिले अलिक ढिलो भएको छ, म पछि हेरौँला। साथीहरू हामी चाहिँ यहाँनिर आयौँ। यहाँ दिदीलाई स्वागत छ। मेरो दिदीलाई कति राम्री भएर बस्नुभएको, बेहुली राम्रो देखेको।
Thank you.
बेहुलीको साडी हो दिदी?
Lehenga,
वा लेहेङ्गा साडी बनाएछ, लेहेङ्गा यस्तो ब्युटिफुल भएर रिसेप्सन है।
reception lehenga video बनाउन रेडी हुँदैछु म।
साथीहरू अहिले त चलन पनि के आयो आयो, बोकी नसक्ने। आमामा तपाईँहरूकै यही वर्क।
उचाल त, उचाल त।
आमामा कति केजी छ? ओए अनि यो लाएर अनि कसरी सक्नु है दिनभरि, कसरी नाच्नुहुन्छ बेहुली भन्दै?
तर बेहुली यति यसरी बसिरहने हुन चाहिँ खासै हुँदैन
अन्त रिसेप्सन अहिले नाच्नु पनि त परेछ त।
पर यसो अलिअलि हल्लियो बसिहाल्यो।
तर कस्तो ह्याप्पी हो बा, म त यो एक्सपेक्टेसनै थिएन यत्रो धेरै ह्याप्पी।
उचाल उचाल।
मरे म साथी मरे। आजकल त है बिहेमा दिदी मान्छेहरूले धेरै नै आफ्नो, अब एकचोटि त हो होइन, के त नि बिहे भन्ने कुरा एकचोटि त हो,
एकचोटिको बिहे खतरा धुम धडाका गर्नुपर्छ, हामीले गर्नु पाइनँ।
गर्नु नै हुन्छ अहिले त। त्यो त हामीले त्यस्तो फिल हुन्छ है। उठ न, यस्तो भयो क्या साथीहरू, हामी सपिङ गर्न आएको अनि के भयो भनेदेखि क्यास बोक्ने चलन छैन नि त, क्यास त कहिल्यै बोक्दिनौँ हामी। अनि बोकी गयो भनेदेखि पनि त्यही 1000 2000 होला, त्यो पनि नबोकिकन आएको। यहाँ आएपछि मोबाइल ब्याङ्किङको के अरे पिनै उयो भयो, अनि त्यही भएर यहाँनिर
पिन
दुईलाई पैसा माग्न आएको, दुःख बिसाएको नि।
होइन दिदीकोमा त उधारो पाइन्छ नि त नि, दिदीकोमा त उधारो पाइहाल्छ। अनि केही काम भएन होइन। इभन मलाई
तिमीलाई कुरा सुनाएर पैसा मागिहाल अब।
केही छैन, म दिइहाल्छु, नो प्रब्लम, नो टेन्सन त्यसको लागि।
दिदीकोमा त जति लग्यो पनि अनि पाइहालिन्छ, त्यही भएर होइन यहीँ पनि आउने काम थियो होइन। अनि यसो अब यहाँ ब्याङ्कको त्यो पिन बनाउनु दिइरहेको छौँ साथीहरू, कतिखेर हुन्छ हैरान भइरहेछौँ। म त लु दिदी हेलो टाटा बाई गरेँ ल तपाईँलाई मेरो भ्लगमा चाहिँ ल।
Tata bye bye, hello hi.
हाई गाइज, हामी चाहिँ यहाँनिर आम्बो ओए कस्तो खतरा देखिँदो रहेछ हौ, ओए म त मरेँ। सुजन आउँछ हेर त, ओ बुढो हेर न यहाँ मेरो कहाँ खतरा देखिँदो रहेछ पछाडिको पिक्चरले क्या।
हजुर।
साथीहरू अनि इटरी आयौँ है। इटरी आएर अनि मेरो हाम्रो चाहिँ त्यो ब्याङ्कको बल्ल बल्ल भयो। अनि यताउति कामहरू गर्थ्यौँ, भोक लाग्यो, यता उता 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 भोक लाग्यो। अनि भोक लाग्यो भने सँगसँगै इटरीको फुडी भनेर चाहिँ अहिले प्रख्यात हुनुहुन्छ, उहाँलाई यता स्वागत गरिहालौँ। तपाईँलाई मेरो भ्लगमा स्वागत छ।
धन्यवाद एकदमै।
प्रख्यात प्लस ह्यान्डसम ओभरलोड सकिगयो।
फेरि यहाँ गाह्रो हुन्छ, मङ्सिर लागिरहेछ फेरि।
के भन्छ, मङ्सिर लागेस्
भनेर काट्ला नि।
होइन होइन यस्तो म बोका
बोका कहाँ बोका भन्दैन, दसैँ सकिसक्यो।
होइन होइन मङ्सिर लागिरहेछ। ठिक छ, भाइको पनि विज्ञापन गरिदिउँ न त होइन। तपाईँहरू पनि आफ्नो डेहरूलाई एकदमै स्पेसल बनाउन चाहनुहुन्छ, सधैँभरि तपाईँहरूले चाहिँ आफ्नो मुभमेन्ट क्याप्चर गर्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूले फोटोग्राफर भिडियोग्राफरहरू खोजिरहनु भएको छ भने चाहिँ हाम्रो दर्शन भाइलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
मुभमेन्ट क्याप्चर सम्पर्क गर्न सक्नुहुन्छ।
अनि टिकटकतिर चाहिँ होइन यो भाइ त खानै मात्रै कुद्छ त के भन्ने
काम नलागेर
क्वेसन आयो भने चाहिँ यसलाई के भन्नुहुन्छ?
यस्तो हो अब खासमा चाहिँ, अनि यसो खाली टाइम पनि किन खाली बस्नु होइन, अब जति खाली बस्यो माइन्ड ओभरथिङ्क धेरै हुन्छ नि त, त्यही भएर जति सक्दो भर्सक आफूले आफूलाई बिजी राख्नको लागि चाहिँ मैले यता फुड भ्लगिङ पनि गर्छु साथीहरू भन्न चाहन्छु।
रिभ्यूहरू। अनि जसमा चाहिँ आज हामी यहाँ कहाँ आइरहेको छौँ
आज चाहिँ यो हाम्रो रोल्स एन्ड बन्स इटरीको रोल्स एन्ड बन्स क्याफेमा, अनि एकदमै लाइक चलेको क्याफे हो यो पनि होइन। अनि जस यहाँको मेन चाहिँ भनेको लाइक पहिला किमा नुडल्स र बर्गर, किमा नुडल्स र लाफिङले चलाएको थियो भने अहिले चाहिँ यहाँको रोल अनि मिनी बर्गर एकदमै, फेरि मिनी बर्गर त्यो सुरुमा स्टार्टिङमा रिभिल गर्नु मै हो क्या फेरि।
हो?
या
Let's see guys, यहाँ भाइले यहाँ जाऊँ यहाँ जाऊँ भन्नुभयो, मलाई कस्तो भोक लागिरहेको थियो क्या। अनि हामी चाहिँ यसरी बाहिर हिँड्दाखेरि तपाईँहरूले नोटिस गर्नुभएको छ कि छैन है, जहिले अब पुकु ला रुयो होला के कस्तो भन्ने अलिकति उयो हुन्छ नि त। अनि अहिले चाहिँ मम्मी आउनु भएको छ, अनि ल नि त आज खाजा भोक पनि लाग्यो होइन, खाइदिउँ न त भनेर अनि खाजा खानुको लागि हामी बसिरहेको छौँ। Let's see guys है। अनि यहाँनिर टक्क मलाई चाहिँ यहाँनिर कस्तो उयोवाला फिल भयो क्या, यस्तो गर्दा आम हेर्नु न भाइ। साथीहरू हाम्रो चाहिँ किमा नुडल्स अनि यहाँनिर लाफिङ चाहिँ काठमाडौँतिर मात्रै खान पाइन्थ्यो साथीहरू, इटरीमा पनि आइसकेछ। अनि मलाई चाहिँ एकदमै टेस्ट गर्नको लागि म एकदम एक्साइटेड भएको छु। खाइँ है त साथीहरू, यस्तो खानु मन लागिरहेछ। मिठो रहेछ, टेस्टी।
जेनरल
मिठो छ।
के त हामीले खाएको छैन।
लाफिङ है त, स्वाप्प चोबेर टेस्ट गरौँ।
अर्कोमा प्लेट टाइपकोमा क्या, अनि मैले चेन्ज गरिदिनु भनेर भन्छु कि के छ लगा
साथीहरू हामीले बर्गर त खाइरहेकै हो नि है, तर यहाँ हेर्न साथीहरू मिनी बर्गर भनेको चाहिँ कस्तो होला भनेको त मिनी त मिनी मिनी क्या सानो
मैले चाहिँ आधी काटेको होला सोचिरहेको थिएँ होइन, आधी काटेको बिचमा काटेको सोचिरहेको थिएँ।
होइन। यहाँ हेर्न साथीहरू यस्तो सानो क्या, कस्तो क्युट क्युट क्या, म त अचम्म लागेँ, म त अचम्म लागेँ क्या।
पुड्के बर्गर हो, पुड्के।
हेर्नु न साथीहरू, पुकुले पुकी पुकी आमा आमा क्युटी पाइ आमै ला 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 ला।
कुकुले
ओहो यहाँ हेर्नु न यहाँ, ओ वा साथीहरू है, एउटै लाउने यहाँ।
ए हुन्छ
ए साथीहरू फेरि यहाँ उयो गर्नु पर्यो कि फुड भ्लगरसँग हिँडेपछि यो पन्जा लाउनु पर्ने अरे, अब हैरान छ साथी। यो कसरी खाने? यसरी नै खाने नि त भाइ, यसरी नै खाने होइन?
हुन्छ।
खानु त ए पिन निकाल्नु पर्यो।
त्यसलाई त्यो पिन निकाल्नु कि पहिले
यो चाहिँ खान्न खाने। ओ वाउ मिठो है, कस्तो मिठो है, खाऊ क्या मिठो छ है। मिनी बर्गर लास्ट मिठो लाग्यो मलाई चाहिँ। साथीहरू यो चाहिँ गुवाम के अरे भन्नु त,
गम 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 होइन, गम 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 क्रिस्पी रोल।
गुवाम गुवाम गम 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 क्रिस्पी रोल। यी यता होटेलको मालिक उता गमक्क परेर बस्यो।
Hello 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 hello. गम क्रिस्पी।
गमगम क्रिस्पी रोल खानुहोस्, ज्यान बनाउनुहोस्,
ज्यान बनाउनुहोस् साथीहरू।
गमकै भएर।
अब बाहिर हिँड्दाखेरि जहिले खाने भनेको मोमो चाउमिन बाहेक केही थाहा हुँदैन थियो। अब यो अनौठो अनौठो खानेकुरा खान पाउँदैछौँ यो फुडीसँग हिँडेर है, फेरि त्यो पनि फुडी मान्छेसँग खाइदिउँ न त। यस्तो योसँग खाने होइन अरे साथीहरू, फेरि यो निकाल्नु पर्ने अरे होइन।
यसलाई त ग्वाममै खाने भएर चाहिँ गम गम क्रिस्पी रोल हो है क्या, ग्वाम ग्वाम।
हो, त्यही त हो, त्यही भएर हो
हो रहेछ। यो तपाईँहरूले नाम राखेको हो कि?
हामीले राखेको।
ए मिठो यो बनाऊ। साथीहरू हामी चाहिँ घर फर्किँदैछौँ अहिले है। अनि ऊ रात परिसक्यो साथीहरू, क्षितिज पारी रातो डाँडा भइसक्यो। हेर्नु न कति छिटो अहिले त मिरिक्कै।
Accident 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 alert.
ल live accident, oh my god what happening. कहिले यो बाटो बनिसक्छ हौ? अनि ढुक्क हुने सानो बाटो छ। अहिले हामी त इटरीदेखि यहाँनिर अलिकति त्यो कट्नको लागि पनि कति बल्ल बल्ल कट्यौँ।
7 minute, 7 minute, 7.5 minute.
7 minute त्यहाँदेखि यति आउनु। Ram.
Action.
इस सज्जन को क्या तकलीफ है भाई?
अहिले छिटो एक्सन भइसक्यो है।
अलिकति बाहिर गएर आएँ, अलिकति हिँडेँ यसरी गाडीमा भने म कस्तो लताकुलुतुक इनर्जी नै नभएको जस्तो, के खाएर इनर्जी आउँछ त्यस्तो हुन्छ नि, लाइक जीवन जलै खाइदिउँ जस्तो, कस्तो थकित हुन्छ हौ मलाई। किन यस्तो हुन्छ आजकल, कति किन यस्तो भएको विकनेस। अनि मलाई सुजनले चाहिँ के भन्दैछ भने उसको एउटै सिद्धान्त छ कि म भिडियो भ्लग गर्नु थालेपछि चाहिँ म एक्टिभ हुन्छु भन्ने उसको यही सिद्धान्त छ।
छिटो छिटो एक्सन Action action action.
नगराउनु सुजन, कस्तो खालको कति मलाई थाहा।
अब हामी चाहिँ कपडा यहाँ ठिकठाक पार्नु पर्ने हो। भोलि चाहिँ हाम्रो टुर छ, टुर। त्यो तिमीले यो भनेको होइन, जहिले लाउने भनेको
सुजन मलाई उठाइदेऊ न, उठेर
यही भनेको नि तिमीले।
त्यो होइन क्या, त्यो त सानो भयो भने। साथीहरू this is our store room. अनि साथीहरू हामी चाहिँ मैले अघि भिडियोमा मैले भनेको थिएँ होइन, हामी चाहिँ जाँदैछौँ भनेर, कता जाँदैछौँ भनेर गेस चाहिँ गर्नको लागि मैले उहाँहरूलाई छोडिदिइसकेँ। आज पनि मैले तपाईँहरूलाई छोडिदिएँ। कमेन्ट बक्समा गेस गर्नु होला, हजुरहरूले मिलाउनु भयो भने तपाईँहरूलाई म के दिउँ
लट्स अफ माया 100 रिचार्ज कार्ड
होइन होइन, म त मेरो युट्युब फ्यामिलीहरूलाई एउटा गेम खेलाउनु पर्ने छ क्या, एक दिन यस्तो स्पेसल गेम खेलाउँछु भनेर चाहिँ साथीहरू हजुरहरूलाई होइन, हजुरहरूले मेरो सधैँ भिडियो हेर्नुहुन्छ होइन, कहिलेकाहीँ तपाईँहरूलाई पनि म सोचिरहेको छु, त्यो अलिक पछि भन्छु। अनि हामी चाहिँ लाइक त्यो चाहिँ भोलिको भिडियोमा थाहा पाइहाल्नुहुन्छ। हेर्नु साथीहरू, म यस्तो यस्तो लुगाहरू खोज्दैछु। यो चाहिँ श्रीवांशीको
माइजूले
यो चाहिँ श्रीवांशीको माइजूले ल्याइदिनु भएको। अनि श्रीवांशीको माइजूलाई चाहिँ खुब रहर थियो यो भान्जीले लगाओस् भन्ने, तर भान्जीलाई यो हुँदैन जस्तो लागिरहेछ।
हुन्छ
हुन्छ अहिले ट्राई गरौँ। हेर्नु साथीहरू, पोहोर कति माया गरेर ल्याइदिनु भएको यो लुगाहरू, ड्रेसहरू, तर अहिले यो सानो हुन्छ नि उसलाई।
भोलि नै हुँदैन हुँदैन, ठिक्क हुन्छ।
यस्तोहरू यस्तो राम्रो राम्रो लुगाहरू छ उसको। यहाँ हेर न, मैले निकालिदिएको देऊ त उसको लुगाहरू। त्यहाँ यो चाहिँ अब हामी हेर्नु साथीहरू, हामी कहाँ जाँदैछौँ त यस्तो बाक्लो बाक्लो लुगा बोकेर। यहाँ हेर्नु त, अब यो त निकाल्यौँ ल, प्याकिङ गर्नु लागेको साथी। हेर्नु न, अब गलेर आएर सुतौँ भन्नु पनि पाइँदैन, यो गर्नु पर्यो। हेर न, बा कत्रो कत्रो बाक्लो लुगा हो। राम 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 साथीहरू, यहाँ कोठाको हालत यस्तो भयो, यति भताभुङ्ग, यति लथालिङ्ग भयो। निकाल्न त निकाल्यौँ, गर्न त गऱ्यौँ, अब यो सङ्घाल्नु कसरी भन्ने भयो क्या है। अनि उहाँ ऊ मान्छे चाहिँ कहाँ पुगेको। यहाँ हेर्नु न साथीहरू, यहाँ चाहिँ हामीले लुगाहरू खोजेको, नानीको लुगाहरू, हाम्रो लुगाहरू सबै। हाम्रो पुकुले के गर्दैछ ओइ, ल यसरी निकाल्दैछौँ जाडोको लुगाहरू सबै साथीहरू।
सो गाइस देखिहाल्नु यस्तो भद्रगोल पार्यो, भोलि हिँड्ने होइन। अनि त्यो रुम पनि सफा गर्नु पर्यो, लथालिङ्ग भताभुङ्ग पार्यो सबै। पहिलेको अब लुगा निकाल्नु पर्यो नि त, जाडोको लुगाहरू साथीहरू। अनि यहाँ हेर्नु न कस्तो राम्रो राम्रो क्युट क्युट लुगाहरू मैले देखाइ गएँ। हाम्रो श्रीवान्शी चाहिँ पोहोर जाडो महिनामा जन्मेको नि त, अनि त्यतिखेर चाहिँ सबैजनाले यस्तो लुगाहरू ल्याइदिनु भएको थियो, जुन लुगाहरू चाहिँ मैले त्यतिखेर अब लगाइदिनै पाइनँ। अब त्यतिखेर चाहिँ के भयो त, ठुलो भएर लगाइदिन पाइनँ, अब अहिलेको जाडोमा चाहिँ सानो भएर लगाइदिन पाइनँ। म के गरौँ, फसादमा परे जस्तो भयो त है। अनि यो चाहिँ मेरो भाउजूले ल्याइदिनु भएको थियो है। अनि यो हेर्नु न यस्तो राम्रो, अब यो हेर्नु न त्यतिखेर ठुलो भएको नि सुजन, ठुलो भएर नलाइदिएको त्यतिखेर हराइहाल्थ्यो नानी यत्रोमा। अब अहिले त हुँदैन साथीहरू, हेर्नु न। तर यो चाहिँ हुन्छ होला नि सुजन, यो चाहिँ हुन्छ जस्तो लागिरहेछ।
हुन्छ यो त
लु साथीहरू, आज चाहिँ मैले साँच्चै भनिनँ मैले हामी भोलि कहाँ जाँदैछौँ भनेर होइन। अनि लङ टुरै छ, अनि हामी सबैजना फ्यामिली नै जान्छौँ।
लङ टुर नै छ।
अनि यस्तो बाक्लो बाक्लो लुगा लगाएर हामी कहाँ जाँदैछौँ होला, यो चाहिँ तपाईँहरूलाई गेस गर्नु ल साथीहरू। हजुरहरूलाई मैले गेसमा छोडिदिएँ। अनि यो चाहिँ मलाई सबसे मन परेको चाहिँ अझ यो के सिजन सबै राम्रो छ, यो चाहिँ अझ कस्तो राम्रो लाग्यो क्या, हेर न सिजन। त्यत्तिकै राखेर राखेर साथीहरू हेर्नु न, यो उयो निक्लिसकेको छ, के भन्छ दागहरू लागिसकेको छ यहाँ हेर्नु न। तर यो त धेरै बाक्लो भयो कि के हो बुढो,
जाडोमा बाक्लै त लाउनु त ल, हाफ पनि रहेछ त नि,
यहाँ हेर्नु न, यो स्टाइलिस स्टाइलिस छ नि हौ, Stylish stylish.
एक्स्ट्रा कोट पनि रहेछ। यति भए त काफी हुने रहेछ होला।
पुगुलाई त किन्नै परेन साथीहरू होइन, नानीको लागि त किन्नै परेन ला, जाडोमा केही छैन, मैले किनेकै छुइनँ। यो चाहिँ किनेको अस्ति मैले, कस्तो राम्रो लागेर यो चाहिँ मैले किनेको थिएँ, राम्रो लाग्यो क्या मलाई यो जामा भन्दा पनि यसको यो कार्डिगन चाहिँ ओभर राम्रो लागेको थियो। अनि मैले यो चाहिँ अब अरूहरूमा लाउन पनि हुन्छ नि त। अनि यो तर यति धेरै त नलगाउँ हौ सुजन, चाहिँदैन होला यत्रो लुगा त
चाहिन्छ नानीलाई त, एक दिनमा दुईवटा फोहोर हुन्छ, तिनवटा फोहोर हुन्छ नि।
सबै। यति त बिहान र बेलुका मात्रै त ओभर जाडो हो, दिउँसो त जाडो हुँदैन अरे नि त नि, बाहिरतिर हिँड्दा ओर्दा यताउति खेल्दा ओर्दा के गरौँ।
खै
हामी कति कति दिनको लागि जाँदैछौँ?
1 विक।
वान विकको लागि जाँदैछौँ। अनि हेर्नु नानीको लागि चाहिँ यो, अनि मेरो लागि पनि थियो नि यो, मेरो यो कोट हो। यो मेरो तपाईँहरूले यो पोहोरको भिडियो हेर्नुभएको छ भनेदेखि यो कोट मलाई कसले गिफ्ट गर्नुभएको थियो, कसले गिफ्ट दिनुभएको थियो साथीहरू, यो गर्नु ल।
कहाँ लगाएको थिएँ? कहाँ लगाएको थिएँ?
मैले लगाएकै छैन एकचोटि पनि।
छैनौ?
अह यो ट्याग त निकालेको छैन कि।
ए
प्राइस पनि रहेछ कति हो, राम्रो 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 यत्रो पर्छ।
10,000 ए कति छ हौ?
हो कस्तो ह्याप्पी छ, कस्तो बाक्लो क्लासिक एकदम दामी छ। अनि मेरो पुरानो लुगालाई चाहिँ कसले यो यस्तो उयो गरेको,
आफैले होला यो।
राम राम। यो कोठा हेरेर त मलाई साथीहरू यो कोठा हेरेर नि राम यस्तो टाउको दुखिरहेछ। सो टाउको नदुखाम बेलुका लाउनु स्वामी।
ल टाउको दुख्यो तिम्रो, ल ठिक भयो।
आमा म त ठिक भइसकेँ नि, राम्रो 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 राम्रो। मलाई त यो सबै म अहिले नै झाडु पोछा गरेर सुत्छु र
ल ल ल ल झाडु पोछा गर।
भात तिमी पनि पकाउँछु भोलिको लागि। ल
नाटक फेरि मलाई त रिस उठिहाल्छ कि यस्तो नाटक गर्नु। नहुने कुरा।
खोइ म चिप्पा गरौँ त, तिमीलाई पनि झाडु चल्छ कि। ल ल
म त लोसे भएँ।
नाटक। सो गाइस त्यही हो। अनि अब चाहिँ हामी यहाँ बुढाबुढी खाना पनि खानुपर्ने। अब यो खानाहरू खाएर चाहिँ अनि त्यस पछाडि चाहिँ यो सबै प्याकिङहरू गर्नुपर्ने, के के सबै गर्नुपर्ने छ। अनि थकाइ पनि लागिरहेछ धेरै, बिहानदेखि काम गरे गरे थकाइ पनि लागिरहेछ। अनि सो भन्दै आजको हाम्रो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले हाम्रो भिडियो हेरेर यतिन्जेलसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो हेरेर यतिन्जेलसम्म आउनुभयो अनि लाइक गर्न बिर्सिनु भयो भनेदेखि केही छैन, मैले लाइक गर्न पनि हजुरहरूलाई सम्झाएँ। अनि के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहुन्छ भन्दै हामी भोलि कहाँ जाँदैछौँ हजुरहरूले कमेन्ट बक्समा चाहिँ गेस गरेर कमेन्ट गर्नुहुन्छ भन्दै मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनुहुन्छ कि भन्ने झिनो आशाको साथमा बाई बाई मेरो YouTube family. I love you all, lots of Maya, I love you.